फोसिल फ्युल एक दिन न एक दिन सकिने हो र जुन अनुपातमा हामीले आयात गरेको छौँ त्यो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि यो चाहिँ हाम्रो खपत घटेर जाँदैन। जुन 2022 को सेन्ससको डाटाले पनि के देखाउँछ भने करिब करिब 40% जनताले मात्रै चाहिँ एलपी ग्यास प्रयोग गरेको देखिन्छ र 5%ले मात्रै चाहिँ विद्युत ऊर्जा चाहिँ प्रयोग गरेको देखिन्छ खाना पकाउनको लागि। भनेपछि विद्युतको खपत एकदमै बढाउनु पर्ने देखिन्छ। र जुन यहाँ गाउँमा भनौँ जुन जसले चाहिँ कन्भेन्सनल फ्युल युज गरेको छन्, काठ दाउरा भनौँ, 40% चाहिँ 44% चाहिँ एलपिजी प्रयोग गरेका छन्, 5% चाहिँ विद्युतीय ऊर्जा प्रयोग गरेको छन् भने बाँकी 51%ले त अझै पनि काठ दाउरा नै प्रयोग गरिरहेका छन्। हो, ती काठ दाउरा प्रयोग गर्नेलाई चाहिँ एलपी ग्यासमा लानुभन्दा पनि विद्युतीय ऊर्जातिर चाहिँ प्रोत्साहन गर्यो भने निश्चित नै हामीले चाहिँ अहिलेको जुन आयातित यो जुन इन्धन छ, जुन हामीले यसलाई जैविक ऊर्जा भन्छौँ, खनिज ऊर्जा, त्यसलाई चाहिँ हामी निश्चित रूपमा घटाउन सक्छौँ। र अहिलेको जुन खपतको विषयमा पनि म के भन्छु भने जुन अनुपातमा अहिलेको खपत देखिएको छ यो चाहिँ नबढ्ला, भविष्यमा नबढ्ला, तर यो यहाँबाट चाहिँ घटेर जाँदैन। किनभने जुन सेन्ससको डाटाले देखाएको छ नि, हो भइरहेको इन्धन जतिले कन्भेन्सनल इनर्जी प्रयोग गरेका छन्, काठ दाउरा जुन गुइठा बालेका छन्, तिनले पनि त चेन्ज त हुनु पऱ्यो, चेन्ज हुनलाई टाइम लाग्छ। एक्कासी उनीहरूको आर्थिक अवस्थादेखि लिएर हरेक कुराले प्रभाव पारेको हुन्छ। हो, तिनलाई चाहिँ विकल्पको रूपमा अहिले दुईवटा एभाइलेबल छ, कि त विद्युतीय ऊर्जामा जानु पऱ्यो कि त ग्यासमा जानु पऱ्यो। हो, हामीले प्रोत्साहन गर्दाखेरि, सरकारले प्रोत्साहन गर्दाखेरि एलपी ग्यासभन्दा पनि विद्युत ऊर्जा चाहिँ प्रयोग गर्नलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ र त्यही अनुसारको इन्फ्रास्ट्रक्चरहरू बन्दै गयो भने भविष्यमा जुन हामीले यो आयात गर्नुपर्ने छ, तेस्रो मुलुकबाट आयात गरेर जुन हामीले घाटा बेहोर्नु परेको छ, वैदेशिक मुद्रा जुन बाहिर पठाउनु परेको छ, त्यसलाई चाहिँ हामीले एकदमै कन्ट्रोल गर्न सक्छौँ। सरकारको लक्ष्य 2025 सम्ममा चाहिँ 25% विद्युत गाडी चाहिँ भित्र्याउने र 2030 सम्ममा चाहिँ करिब करिब 90% गाडी विद्युत गाडी भित्र्याउने र 2045मा चाहिँ हामी कार्बन फ्री जुन हामीले सम्झौता एउटा इन्टरनेसनल कन्भेन्सनमा हामीले सही गरिसकेका छौँ, हो त्यसलाई हेर्ने हो भने पनि हामीले त्यो बढाउनै पर्ने देखिन्छ, विद्युतको सवारी आयात गर्नुपर्ने देखिन्छ नै। सँगसँगै के अर्को समस्या छ भन्दाखेरि विद्युत गाडी त आयात गर्ने र भइरहेका गाडीलाई पनि त हामीले सञ्चालन त गर्नु पर्यो। अहिले विद्युत गाडी कुन सेक्टरमा आयात भएको छ भने जो प्राइभेट सेक्टरमा मात्रै आयात भएको छ, जुन चाहिँ एउटा दुईवटा प्यासेन्जर लिएर एक ठाउँबाट अर्को ठाउँमा मास ट्रान्सपोर्टेसनको रूपमा अझै पनि विद्युतीय गाडीहरू आयात भएका छैनन्। कन्स्ट्रक्सनमा हेरौँ, कन्स्ट्रक्सनमा पनि सबै यो खनिज ऊर्जाबाटै चल्ने उपकरणहरू प्रयोग भएर हामी एकदम डेभलपमेन्टको क्रममा छौँ। हाम्रो मुलुक अहिले भनौँ निर्माणको चरणमा छौँ। त्यसको लागि निर्माणका उपकरणहरू प्रयोग गर्नलाई पनि हामीलाई इन्धन नै चाहिन्छ, यो जैविक इन्धन नै चाहिन्छ। हो, त्यो चिजलाई पनि सुनिश्चितता गर्नको लागि हामीले चाहिँ इन्धन आयातलाई चाहिँ कन्टिन्यू नै लान्छौँ र यो सुनिश्चितता पनि दिन्छौँ कि जुन विकास निर्माणको काममा इन्धनले गर्दाखेरि चाहिँ कुनै पनि काम चाहिँ रोकिँदैन। म ग्यासको विषयमा जुन ग्यासबाट चलिरहेको सवारीहरूको बारेमा यहाँले भन्नुभयो, हो निश्चित पनि त्यसमा सवारी चल्दाखेरि निश्चित पब्लिकले त्यसमा रोजगारी पाएका थिए र त्यो नचल्नको अवस्थामा उनीहरू बेरोजगार भएको छन्। तर सँगसँगै के छ भने सरकारले अहिले विद्युतीय ट्याक्सीहरू आयात गर्नलाई खुला गरेका छन्। बजारमा हामीले देख्छौँ अहिले विद्युतीय ट्याक्सीहरू चलेको छ। हो, त्यो चिजलाई चाहिँ सरकारले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। र एलपी ग्यास प्रयोग गर्दा एलपी ग्यास जति हामीले बालेका छौँ त्यसमा निगमले सबभन्दा बढी घाटा, हामीले इम्पोर्ट गर्ने फ्युलको सबभन्दा बढी घाटा चाहिँ एलपी ग्यासमै हामीले बेहोरिरहेको छौँ। 60 देखि 70% घाटा भनेको एलपी ग्यासको हो। र हामीले लास्ट 2022 मेको 2022मा चाहिँ करिब करिब 1050 रुपियाँ प्रति सिलिन्डर हामीले घाटा बेहोरेको थियौँ। जसले गर्दाखेरि जुन चिज हामी कहाँ उत्पादन हुँदैन, एलपी ग्यास हामी कहाँ उत्पादन हुँदैन, कुनै पनि पेट्रोलियम पदार्थ हामी कहाँ उत्पादन हुँदैन, आयात गरेर ल्याउनुपर्छ। आयात गरेर ल्याएको चिज हामीले सब्सिडीमा दिएर बेचेर भनेपछि मुलुकको अर्थतन्त्रमा चाहिँ एकदम ठुलो असर गर्छ यसले। र म के पनि भन्न चाहन्छु भने एलपी ग्यासबाट चल्ने सवारी साधनलाई बरु विद्युततिर कन्भर्ट गरौँ र देशको जुन हाम्रो अहिले उत्पादन छ, विद्युत उत्पादन हामीले अहिले सुनिरहेका छौँ मिडियामा, हामीले आयात के अरे एक्सपोर्ट गर्न सकिरहेको छैनौँ र यो बर्खायाम लागेको सँगसँगै विद्युतको ऊर्जा चाहिँ एकदमै बढी भएको छ। त्यसलाई चाहिँ कटौती गर्न पनि जुन प्राइभेट सेक्टरबाट उत्पादन भएको छ त्यसलाई कटौती गर्न पनि विद्युत प्राधिकरणले निर्देशन दिएको पनि समाचारमा सुनिन्छ। हो, त्यो चिजलाई खपत कसरी बढाउने त हामीले त्यतातिर चाहिँ ध्यान दिन जरुरी छ। म यो समाचारकै आधारमा भन्छु, मैले समाचारमा सुनिरहेको छु 2-3 दिनदेखि जुन प्रधानमन्त्रीको भिजिटमा जुन त्यहाँ सम्झौता भयो त्यो अनुरूप चाहिँ अहिले छलफल किन्ने 200 मेगावाट चाहिँ किन्ने छलफल चाहिँ मैले समाचार विभिन्न सञ्चार माध्यमबाट सुनिरहेको छु र त्यसमा पनि अलिकति समस्या देखा परेको भनेर विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेको छ। त्यो अर्को पक्ष के छ भने त्यही प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ दुई देशीय सम्झौता भएको थियो पेट्रोलियम पाइपलाइनको लागि, जुन चाहिँ अहिले सिलगढीदेखि झापासम्म पेट्रोलियम पाइपलाइन, चितवन के अरे अम्लेगञ्जको लोथर, अम्लेगञ्जदेखि लोथरसम्म, चितवनको लोथरसम्म चाहिँ पाइपलाइन बनाउने, झापामा चाहिँ ग्रिनफिल्ड टर्मिनल बनाउने र चितवनमा पनि ग्रिनफिल्ड टर्मिनल बनाउने, जसले गर्दाखेरि के हुन्छ भने यो तिनवटा चाहिँ दुईवटा पाइपलाइन र एउटा टर्मिनल चाहिँ इन्डियन ओइलले भारत सरकारले बनाइदिने र चितवनको जुन स्टोरेज छ त्यो चाहिँ नेपाल आयल निगमको लगानीमा बन्ने, त्यो सम्झौता भएको थियो र त्यही अनुरूप चाहिँ अहिले कार्य अगाडि बढेको छ। त्यो चाहिँ गभर्मेन्ट लेभलमा सम्झौता भएको छ भने अहिले B2B business to business लेभलमा पनि अहिले दुवैतर्फ दुवै मुलुकमा जस्तै इन्डियाको तर्फ हेर्ने हो भने इन्डियन ओइलको एउटा कमिटी गठन भएको छ भने नेपालतर्फ हेर्ने हो भने नेपाल आयल निगम पनि एउटा कमिटी गठन भएको छ र अहिले 6 महिनाको हामीलाई समय छ, त्यसमा चाहिँ संवाद हामी गरिरहेका छौँ। त्यसबाट जे उत्कृष्ट रिजल्ट आउँछ त्यसलाई लिएर चाहिँ हामी अगाडि बढ्छौँ। पाइपलाइन अहिले पनि हामीले प्रायः 2019 सेप्टेम्बर 10 2019देखि जुन यो दुई देश बिचको एसियामै दुई देश बिचको पहिलो पाइपलाइन हो त्यो इन्डिया र भारत, अहिले भारतको बरौनी रिफाइनरीबाट सिधै हामीले अम्लेगञ्जमा अहिले तेल रिसिभ गरिरहेका छौँ, जसले गर्दाखेरि हामीलाई ढुवानी भाडा केही नभए पनि 50देखि करिब करिब 50% चाहिँ हामीलाई सस्तो पर्न गएको छ। जुन हामीले ट्याङ्करबाट आयात गर्थ्यौँ र ढुवानी भाडा भुक्तानी गर्छौँ, त्यो चाहिँ पाइपलाइनबाट ट्रान्सफर गर्दाखेरि ल्याउँदाखेरि हामीलाई एकदम 50% जति चाहिँ ढुवानी भाडा सस्तो पर्न गएको छ। र प्रडक्टको सुनिश्चितता भनेपछि त्यहाँ मोटर अन गर्ने बित्तिकै हामीले अम्लेगञ्जमा तेल रिसिभ गर्न पाएको छौँ। त्यही विगतमा हामीले ट्याङ्करबाट तेल ल्याउँदाखेरि कहिले बोर्डरमा जाम हुने, कहिले इन्डियामा स्ट्राइक हुने, कहिले नेपालमा स्ट्राइक हुने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई आयातमा पनि समस्या थियो। पाइपलाइन सञ्चालन भइसकेपछि इन्धन ल्याउनकै लागि इन्धन बाल्नुपर्ने जुन हामीलाई बाध्यता थियो त्यो चाहिँ अहिले हटेर गएको छ। र भविष्यमा हामीले के पनि गरेका छौँ भने अम्लेगञ्जमा अहिले पेट्रोलको ट्याङ्क हामीले बनाउँदैछौँ, पेट्रोल हामीसँग थिएन, अहिले डिजल मात्रै आयात गरिरहेको छौँ पेट्रोल पाइपलाइनबाट भने मार्च 2024बाट चाहिँ हामीले त्यही पाइपलाइनबाट चाहिँ हामीले पेट्रोल पनि आयात गर्छौँ। र जुन हामीलाई इन्डियाको बरौनीबाट जुन ल्याउनु 300 किलोमिटर बोर्डरदेखि रक्सौलबाट करिब करिब 300 किलोमिटर छ बरौनी, त्यहाँबाट हामीले पेट्रोल आयात गरिरहेको छौँ। त्यो चिज पनि अहिले मार्च 2024बाट चाहिँ हटेर जान्छ र हाम्रो अम्लेगञ्जबाट चाहिँ हामीले काठमाडौँसम्मको काठमाडौँ लगायत पोखरा, विराटनगरको सब पेट्रोलको सप्लाई पनि हामी त्यही पाइपलाइनबाट पेट्रोल ल्याएर सप्लाई चाहिँ पूर्ति गर्छौँ। यो मैले चैतको 20 गतेबाट चाहिँ प्रवक्ताको जिम्मेवारी पाएको हो र जुन यहाँबाट पहिला हुनुहुन्थ्यो विनित मणि उपाध्याय सर, उहाँ चाहिँ डिरेक्ट भनौँ न निर्देशकमा पदोन्नति भइसकेपछि उहाँले अर्को जिम्मेवारी अम्लेगञ्ज प्रादेशिक कार्यालयको जिम्मेवारी पाउनुभयो र त्यसपछि मैले यो विभागमा आइसकेपछि प्रवक्ताको जिम्मेवारी सम्हालेको छु र यस विगतमा चाहिँ प्रवक्ताको काम नगरेको कारणले म यहाँहरूबाट नै, यहाँहरू मिडियाकर्मीहरूबाट पनि सिक्दैछु। ओइल निगम भनेको कुनै पनि हाम्रो मानव शरीर हेर्ने हो भने रक्त सञ्चार भनेको सबभन्दा ठुलो, मुटु र रक्त सञ्चार भनेको सबभन्दा ठुलो अङ्गको रूपमा लिन्छौँ। त्यस्तै हरेक मुलुक सञ्चालनको लागि चाहिँ इन्धन भनेको रक्त सञ्चार जस्तै हो र नेपालको हकमा चाहिँ हामी एकमात्र सरकारी संस्था भएको कारणले यसको झन् महत्त्व बढी छ। आपूर्तिको हिसाबले हेर्ने हो भने त हामीलाई सहजै छ, तर अघिल्लो यो 1 तारिकमा हामीलाई चाहिँ पेट्रोलमा 14 पैसा घटेर आएको थियो भने डिजलमा 2 रुपियाँ 16 पैसा बढेर आएको थियो, त्यस्तै मट्टीतेलमा 5 पैसा बढेर आएको थियो र हवाई इन्धनमा 57 पैसा बढेर आएको थियो भने एलपिजी ग्यासमा चाहिँ 161 रुपियाँ घटेर आएको थियो। र 2 वर्षपछि चाहिँ निगम एलपी ग्यासमा चाहिँ घाटा नाफा बराबरको अवस्थामा छ र सप्लाईको दृष्टिकोणले हेर्ने हो भने, आपूर्तिको दृष्टिकोणले हेर्ने हो भने चाहिँ अहिले आपूर्तिमा कुनै समस्या छैन, हामी सहज तरिकाले आपूर्ति गरिरहेका छौँ। र विगतको वर्षमा पनि, विगतको वर्षभन्दा विगतको यही महिना अथवा पुरै वर्षको हिसाबले हेर्दाखेरि पनि हरेक पेट्रोल, डिजल, मट्टीतेल र एलपी ग्यासको खपत केही घटेको देखिन्छ भने हवाई इन्धनको केही मात्रामा चाहिँ बढेको देखिन्छ। हवाई इन्धन किन बढेको देखियो भन्दाखेरि यो अहिले भनौँ न यो कोभिड पछि बल्ल चाहिँ हाम्रो यो टुरिस्टहरू बढ्न थालेको छ, एयरलाइन्सहरूको मुभमेन्ट धेरै भएको छ, त्यस कारणले चाहिँ अलिकति यो हवाई इन्धनको खपत चाहिँ अलिक बढी देखिएको हो। 14 पैसा मात्रै पेट्रोलमा घटेर आएको थियो, डिजेलमा यहाँको 2 रुपियाँ 16 पैसा बढेर आएको थियो। बढेर आउँदाखेरि पनि हामीले चाहिँ 5 रुपियाँ पेट्रोलमा, 5 रुपियाँ डिजेलमा, 5 रुपियाँ मट्टीतेलमा र हवाई इन्धनमा आन्तरिकतर्फ 14 रुपियाँ प्रति लिटर र अन्तर्राष्ट्रियतर्फ 15 रुपियाँ प्रति लिटर हामीले घटाएका छौँ। मूल्य बढेर आउँदाखेरि पनि हामीले घटाएर जनतालाई राहत दिएका छौँ र भविष्यमा पनि हामीले जुन अनुसारले हामीले अन्तर्राष्ट्रिय मार्केटबाट जसरी घटेर आउँछ मूल्य हामी पनि त्यही सोही अनुपातमा चाहिँ घटाउँदै जानेछौँ र जनताले भर, किनभने सरकारी संस्थान हो र सरकारी संस्थानको स्थापना पनि जनतालाई चाहिँ राहत दिनका लागि नै स्थापना भएको हो। सोही हिसाबले चाहिँ जसरी हामीलाई मूल्य जुन प्रकारले आउँछ त्यही प्रकारले चाहिँ हामीले जनतालाई जुन उपलब्ध गराउनु पर्ने हो, सहुलियत मूल्यमा उपलब्ध गराउनु पर्ने हो, त्यही नै हामीले गर्दै जाने हो। र निगमकोले सोचेको पनि त्यही हो, हामीलाई नाफा धेरै मुनाफा कमाएर जनतालाई पिरमा राखेर दुःख दिएर बस्न चाहिँ निगम चाहँदैन। एकदम सहज सुलभ रूपमा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध गराउने र सँगसँगै कम्पनी हो, कम्पनी भइसकेपछि हामीलाई चाहिँ सस्टेन गर्ने, हामीलाई धेरै नाफा पनि चाहिएको छैन, एउटा सस्टेन हुनु पर्यो, संस्था पनि सस्टेन हुनु पर्यो र सँगसँगै पब्लिकले पनि त्यो सहुलियत पाउनु पर्यो। हामी कहाँ हाम्रो डाटाले के देखाउँछ भने पेट्रोल करिब करिब महिनाको 50,000 किलो लिटर, किलो लिटर भनेको 1 किलो लिटर बराबर 1000 लिटर हो। पेट्रोल करिब करिब 50,000 किलो लिटर खपत हुन्छ भने डिजल 1,50,000 लिटर खपत हुन्छ महिनाको। त्यस्तै मट्टीतेल हेर्ने हो भने नगर्ने 800-900 किलो लिटर मात्रै खपत हुन्छ भने हवाई इन्धन करिब करिब महिनाको 12 देखि 15,000 लिटर खपत, किलो लिटर खपत हुन्छ। त्यस्तै एलपी ग्यास हेर्ने हो भने महिनाको 45 देखि 50,000 मेट्रिक टन चाहिँ खपत हुन्छ र जुन अनुपातमा खपत भइरहेको छ त्यही अनुपातमा चाहिँ निगमले आयात गर्न चाहिँ सफल भएको छ र सर्वसुलभ रूपमा चाहिँ बजारमा कुनै पनि अभाव हुन दिएको छैन। रुस युक्रेनको जुन युद्ध चर्क्यो त्यो बेलामा हामीलाई कस्तो भयो भने 81 अन्तर्राष्ट्रिय बजारबाट 81 क्रुडको भाउ पनि बढ्यो र सोही अनुपातमा जुन हामीलाई इन्डियन ओइलबाट प्राप्त हुने मूल्य पनि 81 बढेर आयो त्यो अनुपातमा चाहिँ हामीले मूल्य समायोजन गर्न सकेनौँ, जसले गर्दाखेरि हामी अघिल्लो आर्थिक वर्षमा 78-79 चाहिँ हामीले 49 अर्ब जति घाटा बेहोर्नु पर्यो यो संस्थाले र त्यो हामीसँग भएको सञ्चित पैसा सबै तेल खरिदमा हामीले प्रयोग गऱ्यौँ र जनतालाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ जसरी हुन्छ व्यवस्थित तरिकाले सर्वसुलभ रूपमा चाहिँ पेट्रोलियम पदार्थ हामीले उपलब्ध गरायौँ। र त्यो गर्दा गर्दै पनि हामीलाई चाहिँ आइओसी इन्डियन ओइल कर्पोरेसन जो चाहिँ हाम्रो आपूर्तिकर्ता हो, जहाँबाट हामी खरिद गर्छौँ, त्यहाँबाट चाहिँ टाइमली उनीहरूलाई भुक्तानी गर्न नसक्ने, खरिद गरेको मूल्यअनुसार हामीले चाहिँ बेच्न सकेनौँ, जसले गर्दा हामीले ठुलो नोक्सानी बेहोर्नु पर्यो र करिब करिब 24 अर्ब रुपियाँ हामीलाई आइओसीलाई बक्यौता भइसकेको थियो र आजको मितिमा हामीलाई 1 रुपियाँ पनि आइओसीको बक्यौता छैन। हामीले यो आर्थिक वर्षमा करिब करिब 17 अर्ब नाफा कमाएको छौँ। त्यस्तै नेपाल सरकारले भ्याट रिफन्ड बापत जुन निगमलाई दिन्छ त्यो चाहिँ 3.5 अर्ब र 3.5 अर्ब चाहिँ हाम्रो मूल्य स्थिरीकरण कोषको पैसा सबै एक ठाउँमा राखेर हामीले चाहिँ आइओसीको जुन 24 अर्ब बक्यौता थियो त्यो चाहिँ चुक्ता गरिसकेका छौँ। र अझै पनि हामीलाई केही सरकारले दिएको जुन 7 अर्ब लोन थियो त्यसमध्ये हामीले 70 करोड तिरिसकेका छौँ। 6 अर्ब 30 करोड चाहिँ अझै 45 करोड अझै हामीलाई सरकारले तिर्न बाँकी छ। त्यस्तै निगमको अरू दायित्वहरू जुन हामीले 21.5 अर्ब जति जुन हाम्रो यो मूल्य स्थिरीकरण कोषको पैसा पनि हामीले तेल खरिद गर्नलाई नै प्रयोग गरेको थियौँ, त्यो पनि हाम्रो सर्टफल छ, हाम्रो दायित्वभित्र त्यो पनि पर्छ। त्यस्तै हामीले एयरलाइन्स र विक्रेताहरूको धरोटी थियो 1 अर्ब 95 करोड, त्यो पनि हामीले तेल खरिद गर्नलाई नै प्रयोग गरेको थियौँ, त्यो पनि हाम्रो दायित्वभित्र छ, त्यो पनि राख्नुपर्नेछ। यो यी यावत कुराले पनि निगमले चाहिँ जति घाटामा, चरम घाटामा जाँदाखेरि पनि पेट्रोलियम पदार्थको जुन उपलब्धता छ त्यसलाई चाहिँ एकदम सहज बनाइराख्न सफल भएको छ। तेल आपूर्तिको विषयमा के भन्न चाहन्छु, जुन पेट्रोल पम्प कहाँ हामीले तेल पहिला कस्तो थियो भने जुन विक्रेता हुनुहुन्छ, हाम्रो डिलरहरू हुनुहुन्छ, उहाँले मौखिक रूपमा जुन फोनको टेलिफोनिक कन्भर्सेसन भयो अथवा मौखिक रूपमा चाहिँ फोन गरेर हामी कहाँ डिमान्ड टिपाउनुहुन्थ्यो, त्यो डिमान्ड हामी कहाँ स्टक कति छ त्यो हेरेर डिमान्ड पास गरिन्थ्यो र त्यसपछि चाहिँ उहाँहरूले चाहिँ जुन भाउचर पैसा चाहिन्छ ब्याङ्कमा जम्मा गर्नुहुन्थ्यो र त्यसपछि चाहिँ बल्ल उहाँहरूको ट्याङ्क ट्रक लोड भएर त्यो पम्पमा आइपुग्थ्यो। भनेपछि त्यो चाहिँ अहिले हामीले ERP system प्रयोग गरेको छौँ। त्यो भइसकेपछि अहिले कुनै पनि डिलर हामी डिपोमा पुग्नु पर्दैन पैसा बोकेर अथवा भाउचर बोकेर चाहिँ पुग्नु पर्दैन, त्यसको चाहिँ अन्त्य भएको छ। डिलरले के गर्छ भने उहाँहरूलाई पनि हामीले पोर्टल दिएको, युजर पोर्टल दिएको छौँ, पोर्टलबाट नै उहाँहरूले आफ्नो डिमान्ड त्यहाँ पञ्च गर्नुहुन्छ र त्यसलाई लाग्ने पैसा उहाँहरूले सिधै आइपिएसबाट ट्रान्सफर गर्नुहुन्छ निगमको खातामा। त्यो भइसकेपछि हाम्रो जो डिपो प्रमुख हुनुहुन्छ जसले चाहिँ डिमान्ड हेर्नुहुन्छ उहाँले चाहिँ एप्रुभ गरिदिएपछि तुरन्त फिलिङ एडभाइस जेनेरेट हुन्छ र उहाँहरूको ट्याङ्कर लोड भएर चाहिँ अहिले पहिलाको भन्दा निकै छिटो पम्पमा पुग्ने गरेको छ। र पम्पको हामीले के पनि भनेको छौँ भने तपाईँहरूको स्टक कति छ त्यसको जानकारी पनि सम्बन्धित डिपोहरूले चाहिँ राख्ने गरेको छ। चाहे कुन प्रायोरिटी बेसमा चाहिँ कसलाई चाहिँ जसको इन्धन कम छ त्यसलाई चाहिँ हामीले पहिले पठाउनुपर्छ हो, त्यो चिजलाई पनि हामीले प्राथमिकता दिएको छौँ, जसले गर्दाखेरि एउटा पम्पमा नपाए पनि अर्को पम्पमा चाहिँ तेल पाओस्। सकभर हाम्रो प्रयास के रहन्छ भने सबै पम्पमा चाहिँ तेल पाओस्, तर कथम कदाचित मेसिनरी चिज हो, बिग्रिन सक्छ, तसर्थ एउटा पम्प छोड्यो भए पनि अर्कोमा चाहिँ पेट्रोल या अथवा डिजल होस्, त्यस त्यसमा चाहिँ निगम सधैँ प्रयासरत छ।